नमस्ते सबैलाई। आज चाहिँ पञ्चविश्वम अध्याय 25औं अध्याय कथा सुरु भएको छ। 24औं अध्यायमा चाहिँ गोमाले श्री स्वस्थानी परमेश्वरको व्रत लिएको हुनाले त्यसको व्रतको प्रभावले गर्दा नवराज पुत्र आइपुग्नु भएको छ हैन। अब हेरौँ पञ्चविश्वम अध्यायमा के छ, कस्तो छ, सबैले ध्यान दिएर एक चित्त एक मन भएर सुनिदिनु होला। कथा वाचन म गर्छु। पञ्चविश्वम अध्याय 25औं अध्याय। हे अगस्त्य मुनि, त्यहाँपछि लावण्य देशका राजा नहुनाले मन्त्रीहरूले सुवर्ण कलश फुलको माला लिई राजा खोज्न लागेका थिए। लोकले मान्न वस्त्र अलङ्कार पहिरी राजा हुन पाउला कि भनी हात्तीको नजिक गई अघि पछि हिँड्न लागे। नवराज पनि पुगी सतलमा बसी प्रतीक्षा गरिरहे। सतलमा रहेका नवराज ब्राह्मणले नजिकमा गई हात्तीले फुलको माला गलामा लगाइदिएपछि सुवर्ण कलशमा जल र अन्य अन्य शुभ सूचक पञ्च पल्लव आदिले अभिषेक गरिदिए। यो देखि त्यहाँ उपस्थित जनताहरूले यो हात्ती बौलायो, यस देशमा क्षेत्रीय कोही नभए झैँ गरी यस्ता ब्राह्मणलाई अभिषेक गर्यो भनी आश्चर्य माने। धेरैले हात्ती बौलाएको होइन, तिमीहरू बौलायो। ल, नवराज राजालाई चाहिँ लावण्य देशको राजा बनायो भनेर त्यहाँका मान्छेहरूले यो हात्ती बौलायो भनेर नाना थरी निन्दा गर्न थाल्नुभयो है त। नवराज राजा भइसक्नु भएको छ लावण्य देशको। र योदेखि त्यहाँ उपस्थित यस्ता प्राणीलाई अभिषेक गर्यो भने आश्चर्य मान्न थाले। धेरैले हात्ती बौलाएको होइन, तिमीहरूले बौलायो, मुखले नबोले पनि हात्ती देवता हो भन्न थाले। जुनसुकै जात भए पनि उसका तपस्याले राजा भयो, नारायणको अंश बिना कोही राजा हुन पाउँदैन, चुप लाग भनी सम्झाए। त्यस उपरान्त हरिहर उत्पन्न भई प्रवेश गरेको हात्तीले नवराजलाई सुँडले उठाई आफ्नो कुम्भस्थलमा राखी दरबार लिएर गयो। त्यसपछि गुरु पुरोहित र मन्त्रीहरूले माला वस्त्र अहङ्कार पहिराएर पूर्णबाट अष्टमङ्गल आदि सम्पूर्ण सामग्री तयार गरी शुभ मुहूर्तमा त्यसै सहरमा राजाकी पुत्री लावण्यवतीसँग नवराजलाई विवाह गराइदिए। ल, नवराजको विवाह भइसक्यो भन्ने कुरो आयो। लावण्य देशको नवराजको विवाह गराइदिए भन्ने कुरो चाहिँ सहरकी राजाकी पुत्रीसँग। अब चन्द्रावतीको के छ त पहिला बिहे गरेको आएको, त्यो पनि आउन बाँकी छ। एक चित्त भएर एक ध्यान भएर सुन्नु होला है त। गराइदिए। राजाको सिंहासनमा नवराज विराजमान भए। मन्त्री र पुरोहितले राज्याभिषेकको प्रस्ताव गरे। त्यो सुनि नवराज भन्छन्, हे मेरी मा आमा बिना अरूको हातमा कसरी अभिषेक लिउँ? मेरी आमा चन्द्रज्योति नगरको छेउमा एउटा झुपडीमा बस्नुहुन्छ, त्यहाँ उहाँलाई चाँडै लिन पठाओ। यति नवराजले भन्दा मन्त्रीले म नै जान्छु भनी पाल्की तयार पारी नाना वस्त्र अङ्काली फौज समेत भई चन्द्रज्योति नगरमा गई गोमा ब्राह्मणीलाई प्रमाण गरी छोरा नवराजले लावण्य देशको राजा भएको र उहाँकै मन्त्री भएकाले लिन आएको हुँ, हजुरको लागि गहना कपडा पनि ल्याएका छौँ, यो पहिरी तुन्ते हामीसँग सवारी भनी मन्त्रीले बिन्ती गरे। मन्त्रीको कुरा सुनि गोमा पनि आनन्द मानी मन्त्रीले ल्याएको वस्त्र अङ्कार पहिरी लावण्य देशमा जान लाग्दा चन्द्रज्योति नगरमा यो कुरा बिजुली झैँ फैलियो। नगर बस्तीहरूमा नवराज राजा भएको र आमालाई लिन पठाएको कुराले गर्दा राजमाताको सवारी हेर्न त्यहाँका स्त्री पुरुष हतारिँदै बाटामा ठाउँ ठाउँमा जम्मा भए। कोही स्त्री कपाल कोर्दा कोर्दै, कोही खाँदा खाँदै, कोही वस्त्र लगाउँदा पनि नभ्याउँदै, कोही छोराछोरी च्याप्दै रुवाउँदै हस्याङ फस्याङ गर्दै निस्के, कोही कौसीबाट निस्किए हेर्न थाले। लोकका मानिसहरूले भन्न थाले, हेर दुखी ब्राह्मणी यो पो भाग्यवती रहेछ, अर्काको घरमा ढिकी जाँतो गरेर जेन तेन जीवन चलाउँदै आएकी आज राजमाता भई छोरा नवराज राजा भएकाले आमा कति प्रसन्न छन् भनी आफू आफूमा कुरा गरे। गोमा कोही पछि लावण्य देशको सीमामा गोमा ब्राह्मणी र लिन गएका मन्त्री र सेनाको फौज पुग्यो। त्यस कुराको खबर दरबारमा पुग्यो। यो थाहा पाई नवराजले हात्ती घोडा र रथ लगी बाजा गाजाका साथ सिन्दुर जात्रा गरी दरबारमा लगी साष्टाङ्ग प्रणाम गरी, हे माता, तपाईँको अभिषेकमा गरी राजतिलक दिनुहोस् भने। यस्ता किसिमको कुरा सुनेर गुरु पुरोहितद्वारा शुभ मुहूर्त ठहराई गोमाले अभिषेक गरिदिन्। राजाभिषेक गरी भइसकेपछि गुरु पुरोहित र ब्राह्मणलाई भोजन गराई दक्षिणा दिई विदा गरे। त्यसपछि हात्ती घोडा रथ तयार गरी गीत वाद्यको साथ नवराज आमा सहित दरबार प्रवेश गरे। इति स्कन्द पुराण केदारखण्डे महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रतकथा इन्द्रावती नाम नवराज राजाभिषेक नाम पञ्चविंशम अध्याय। 25औं अध्याय चाहिँ यहीँ आएर पुरा भएको छ। गोमाको छोरा नवराजले त्यहीँको राजाको छोरीसँग विवाह गरे र लावण्य देशको राजा पनि हुनुभएको छ है त 25औं अध्यायमा। ल, सबैलाई श्री स्वस्थानी माताले रक्षा गरून्, सबैको जय होस्, सबैको कल्याण होस्। र कस्तो लाग्छ भिडियो यसो हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद, thank you.